कल्पना गर्नुहोस्, तपाईले एउटा भिडियो अपलोड गर्नुभयो र 81 लाखौं भ्युज। भाइरल हुनु त सबैको सपना हो नि, हैन र? यो त जस्तै भाग्यमानी भएर एकैचोटि ठूलो सफलता पाए जस्तै हो। यसको लागि जादुको छडी त छैन, तर केही चलाक तरिकाहरू छन् जुन तपाईले प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो कन्टेन्टलाई आकर्षक बनाउने तरिका सिक्न तयार हुनुहोस्। सबैभन्दा पहिले कन्टेन्ट नै राजा हो। तपाईलाई यस्ता भिडियोहरू चाहिन्छ जसले सुरुदेखि नै दर्शकको ध्यान खिचोस्। सोच्नुहोस्, कुन कुराले गर्दा तपाई कुनै भिडियोमा क्लिक गर्नुहुन्छ? के त्यो रमाइलो थम्बनेल हो? आकर्षक शीर्षक? सायद दुवै होलान्, तर कुरा मानिसहरूलाई क्लिक गराउने मात्र होइन। तपाई चाहनुहुन्छ कि उनीहरूले तपाईको पूरा भिडियो हेरुन्, हैन र? र यहाँनिर युट्युब एनालिटिक्स बुझ्नु महत्त्वपूर्ण हुन्छ। एनालिटिक्स भनेको खजानाको नक्सा जस्तै हो, जसले तपाईलाई के काम गर्छ र के गर्दैन भनेर देखाउँछ। हामी यो डेटा कसरी आफ्नो फाइदाको लागि प्रयोग गर्ने भनेर सिक्नेछौँ। र थाहा छ के, कुरा एल्गोरिदमको मात्र होइन। युट्युब एउटा समुदाय हो। आफ्ना दर्शकहरूसँग जोडिनु धेरै महत्त्वपूर्ण छ। कमेन्टहरूको जवाफ दिने, प्रतियोगिताहरू गर्ने र अपनत्वको भावना सिर्जना गर्नाले धेरै फरक पार्न सक्छ। जब मानिसहरूले तपाईसँग आफूलाई जोडिएको महसुस गर्छन्, तिनीहरू तपाईसँग रहन्छन् र आफ्ना साथीहरूलाई पनि तपाईको बारेमा बताउँछन्। दोस्रो भाग, क्लिक गराउने कन्टेन्ट बनाउने ध्यान खिच्ने रहस्यहरू। के तपाईले कहिले यो भनाइ सुन्नुभएको छ, किताबलाई यसको आवरणबाट ननिसाब? खैर, युट्युबमा मानिसहरूले त्यस्तै गर्छन्। तपाईको थम्बनेल नै पहिलो प्रभाव हो। त्यसैले यसलाई आकर्षक बनाउनुहोस्। चम्किला रङहरू, ठूला अक्षरहरू र एउटा यस्तो चित्र प्रयोग गर्नुहोस् जसले मानिसहरूलाई उत्सुक बनाओस्। अर्को कुरा शीर्षक। यो आकर्षक र तपाईको भिडियोसँग मिल्दोजुल्दो हुनुपर्छ। मानिसहरूले खोजिरहेका कुञ्जी शब्दहरू प्रयोग गर्नुहोस्, तर धेरै नै नक्कली नबनाउनुहोस्। यसलाई स्वाभाविक र रोचक राख्नुहोस्। यसलाई एउटा यस्तो हेडलाइन जस्तै सोच्नुहोस् जसले गर्दा मानिसहरूले पुरा कथा पढ्न चाहन्छन् वा तपाईको पुरा भिडियो हेर्न चाहन्छन्। अब वास्तविक कन्टेन्टको बारेमा कुरा गरौँ। तपाईको थम्बनेल र शीर्षक जतिसुकै राम्रो भए पनि तपाईको भिडियोले त्यो स्तर कायम राख्नुपर्छ। यसलाई छोटो, रोचक र विषयवस्तुमा केन्द्रित राख्नुहोस्। मानिसहरूको ध्यान धेरै समयसम्म टिक्दैन, त्यसैले सुरुका केही सेकेन्डमा उनीहरूको ध्यान खिच्नुहोस्। हाँसी, कथाकथन वा तपाईको शैली अनुसार जे पनि काम गर्छ प्रयोग गर्नुहोस्। र याद गर्नुहोस्, गुणस्तर महत्त्वपूर्ण छ। तपाईलाई महँगा उपकरणहरू आवश्यक पर्दैन, तर राम्रो प्रकाश र स्पष्ट अडियोले धेरै फरक पार्छ। निश्चित गर्नुहोस् कि तपाईको भिडियो विभिन्न डिभाइसहरूमा राम्रो देखिन्छ र सुनिन्छ। तेस्रो भाग, एल्गोरिदम बुझ्दा तपाईको गाइडको रूपमा युट्युब एनालिटिक्स। सायद युट्युब एनालिटिक्स सुन्दा डरलाग्दो लाग्न सक्छ, तर यो त तपाईको गोप्य हतियार हो। यो डेटाको भण्डारले तपाईलाई के काम गरिरहेको छ र के छैन भनेर बताउँछ। यसले तपाईलाई कुन भिडियोहरूले धेरै भ्युज पाइरहेका छन्, मानिसहरूले कहाँ क्लिक गरिरहेका छन् र उनीहरूले कति समयसम्म हेरिरहेका छन् भनेर पनि देखाउँछ। आफ्नो दर्शक अवधारण दरमा विशेष ध्यान दिनुहोस्। यसले तपाईलाई मानिसहरू कति समयसम्म तपाईको भिडियो हेर्छन् भनेर बताउँछ। यदि तिनीहरू कुनै खास बिन्दुमा भिडियो छोडेर गइरहेका छन् भने तपाईले केही परिवर्तन गर्नुपर्ने हुन सक्छ। एनालिटिक्सले तपाईलाई सुधारको लागि क्षेत्रहरू पहिचान गर्न मद्दत गर्छ। प्रयोग गर्न नडराउनुहोस्। तपाईको दर्शकहरूलाई के मनपर्छ भनेर हेर्न विभिन्न भिडियो लम्बाइ, विषयवस्तु र शैलीहरू प्रयोग गर्नुहोस्। एनालिटिक्सको सुन्दरता यो हो कि यसले तपाईलाई वास्तविक समयमा प्रतिक्रिया दिन्छ। आफ्नो कन्टेन्टलाई परिष्कृत गर्न र आफ्ना दर्शकहरूलाई उनीहरूलाई मनपर्ने कुराहरू अझ धेरै दिन यो जानकारी प्रयोग गर्नुहोस्। याद गर्नुहोस्, युट्युब सधैँ विकसित भइरहेको छ। एल्गोरिदम परिवर्तन हुन्छ, दर्शकहरूको रुचि परिवर्तन हुन्छ र नयाँ प्रवृत्तिहरू देखा पर्छन्। प्लेटफर्ममा दीर्घकालीन सफलताको लागि नवीनतम उत्कृष्ट अभ्यासहरूसँग अद्यावधिक रहनु र आफ्नो कन्टेन्टको साथ प्रयोग गर्नु महत्त्वपूर्ण छ।
चौथो भाग, आफ्नो समुदाय निर्माण गर्दा। समुदाय निर्माणको शक्ति युट्युब भ्युजको लागि मात्र होइन, यो मानिसहरूको लागि हो। तपाईको च्यानल वरिपरि एउटा बलियो समुदाय निर्माण गर्नु महत्त्वपूर्ण छ। जब मानिसहरूले तपाईसँग आफूलाई जोडिएको महसुस गर्छन्, तिनीहरू तपाईको भिडियोहरू हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने र सेयर गर्ने सम्भावना बढी हुन्छ। आफ्ना दर्शकहरूसँग संलग्न हुनुहोस्। कमेन्टहरूको जवाफ दिनुहोस्, लाइक, प्रश्नहरूको उत्तर दिनुहोस् र तपाई उनीहरूको विचार र रायको बारेमा वास्तवमा चासो राख्नुहुन्छ भनेर देखाउनुहोस्। तिनीहरूको भिडियोहरूमा उनीहरूको प्रतिक्रिया र उनीहरूले अरू के हेर्न चाहन्छन् भनेर सोध्नुहोस्। समुदाय निर्माण गर्ने अर्को राम्रो तरिका भनेको अन्य युट्युबरहरूसँग सहकार्य गर्नु हो। आफ्नो क्षेत्रका सिर्जनाकर्ताहरूसँग सम्पर्क गर्नुहोस् र सँगै भिडियोहरू सिर्जना गर्नुहोस्। यसले तपाईको च्यानललाई नयाँ दर्शकहरूमा पुर्याउँछ र उत्कृष्ट क्रस प्रमोसन अवसरहरूतर्फ डोर्याउन सक्छ। सामाजिक सञ्जालको शक्तिलाई कम नआँक्नुहोस्। आफ्ना लक्षित दर्शकहरू भएका अन्य प्लेटफर्महरूमा आफ्ना भिडियोहरू प्रचार गर्नुहोस्। पर्दा पछाडिको कन्टेन्ट सेयर गर्नुहोस्। आफ्ना फलोअरहरूसँग अन्तर्क्रिया गर्नुहोस् र आफ्ना आगामी अपलोडहरूको लागि उत्साह बढाउनुहोस्। पाँचौं भाग, लाइट्स, क्यामेरा, एक्सन। लाखौं भ्युजको लागि तपाईको यात्रा अब सुरु हुन्छ। त्यसो भए तपाईले क्लिक गर्न योग्य कन्टेन्ट कसरी बनाउने, युट्युब एनालिटिक्स कसरी बुझ्ने र एउटा समृद्ध समुदाय कसरी निर्माण गर्ने भन्ने बारेमा सिक्नुभयो। अब यो ज्ञानलाई कार्यमा उतार्ने समय आएको छ। याद गर्नुहोस्, तुरुन्तै भाइरल हुनको लागि कुनै जादुको बटन छैन। तर त्यस्तो भएको भए कति राम्रो हुन्थ्यो, हैन? निरन्तरता नै प्रमुख हो। आफ्ना दर्शकहरूलाई जोडिरहन र उनीहरूलाई अझ धेरैको लागि फर्काउन नियमित रूपमा उच्च गुणस्तरका भिडियोहरू अपलोड गर्नुहोस्। तपाईले जति धेरै पोस्ट गर्नुहुन्छ, तपाईको भिडियोहरू पत्ता लाग्ने सम्भावना त्यति नै बढी हुन्छ। आफ्नो विशिष्ट पहिचान खोज्नुहोस्, आफ्नो जोश साझा गर्नुहोस् र तपाईको रुचि साझा गर्ने दर्शकहरूसँग जोड्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, रमाइलो गर्नुहोस्। कन्टेन्ट सिर्जना गर्नु रमाइलो हुनुपर्छ। यदि तपाई आफूले गरिरहनु भएको कामप्रति भावुक हुनुहुन्छ भने यो तपाईको भिडियोहरूमा झल्किनेछ र दर्शकहरू तपाईको उत्साहप्रति आकर्षित हुनेछन्।